साथीहरू, यो चाहिँ भारतको ठाउँ छ। यति ठुलो बाढी आउँछ कि हेर्नु न, स्वाट्टै बगाएर सब लान्छ यार। यो चाहिँ बादल फाटेर त यस्तो भारी हुन्छ वरिपरि। ल हेर्नुहोस्, त्यही भएर वरिपरि खोलाको वरिपरि घर बनाउनु हुँदैन भने जतिखेर पनि मौसमले च्यालेन्ज दिनु सक्छ। यस्तो भयो। ल हेर्नुहोस् हालत, कतिजना मान्छे बगायो होला, कतिजना मान्छे मऱ्यो होला। हेर्नु त त्यहाँ पुरा बाफ आइरहेछ। यस्तो यस्तो हुन्छ कि, त्यही भएर त भन्छु नि म, खोलाको साइड साइडमा घर बनाउनु हुँदैन भनेर। के गर्ने हेर्नु नि, एउटा मान्छेले भिडियो खिचिआएको छ र क्याप्चर गर्नु भएको छ। हेर्नु न पुरै। ल यार, हेर्नु न सुहाएको बादलको कस्तो, कहाँबाट होला यति ठुलो। हेर्नु त्यहाँ खोल्सा छ, त्यो खोल्साबाट होला पुरै बगाइदियो, पुरै स्वाट्टै। अलिअलि हो र भने हेर्नु नि त्यही हिलो माटो दलदल आएको। ल हेर्नुहोस् त्यहाँ बगाएको, कति घर बगायो होला, कति घर बगायो होला यार, एउटा भन्दा कति घर बगायो होला, कति ठाउँ चाहिँ यस्तो थियो। हेर्नु दलदल पुरा खतम बनाइदियो यार। ल हेर्नु न पुरै, ल ल पुरै बाफै बाफ, केही देखेन। यो त अबसम्मको सबभन्दा ठुलो चाहिँ बाढी आएछ खोलाबाट इन्डियामा। ल हेर्नुहोस्, मान्छेले हिँड्छ यहाँ, चिच्याउँछ कराउँछ, त्यही पनि के गर्नु अब, थाहै हुँदैन मान्छेहरूलाई। अब धेरै टाढा देख्दैन, स्वाट्टै सब बगाइदियो एकैछिन। ल त 1 मिनट कि 2 मिनट भित्र सब सर्वनाशै बनाएर लग्यो यिनीहरूले। ल हेर्नुहोस्, मौसमसम्म त्यो कारण जोगेर बस्नुपर्छ भने मौसममा च्यालेन्ज गर्नु। वरिपरि घर थियो। ल हेर्नुहोस्, अझै पुरै कस्तो डाँडा आएर त्यो सबै घर पनि बगाएर लागेन।